योद्धाहरू तयार हुने ठाउँ हो मण्डली। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई विशेष गरी म पनि आज तिनवटा क्षेत्र जुन कुरामा हामी चाहिँ वृद्धि हुनुपर्ने, जुन कुरामा हामी विकास हुनुपर्ने, हुनसक्छ कतिचोटि हामी एउटा क्षेत्रमा बलियो होला, अर्को क्षेत्रमा कमजोर होला, अर्को क्षेत्रमा होला, तर हामी चाहिँ एउटा असल इसाई जीवन, एउटा असल क्रिस्चियन जीवन, एउटा असल परमेश्वरका जन, परमेश्वरका छोराछोरीहरू चाहिँ हामी चाहिँ वृद्धि हुनुपर्ने क्षेत्रहरू अथवा हामी वृद्धि हुनुपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ आज है परमेश्वरको वचनबाट म चाहिँ सिकाउनको लागि म चाहिँ तयारी भएको छु र परमेश्वरको आत्माले मलाई आज यो कुरा चाहिँ प्रेरणा दिनुभएको छ। हामी वृद्धि हुनुपर्ने तिनवटा क्षेत्रहरू, पहिलो नम्बरमा छ सङ्गति, फेलोसिप, दोस्रोमा छ फ्यामिली अर्थात् परिवार, तेस्रोमा छ आर्थिक रुपियाँ पैसा। यो एकदमै सबैलाई, संसारमा भएका सबै क्रिस्चियनहरू, सबै मानिसहरू यो तिनवटा क्षेत्रमा भएर यदि हामी जिउँदैनौँ, यदि यो तिनवटा कुरा हाम्रो जीवनमा भएन भने चाहिँ, यदि हामी आत्मामा मात्रै छौँ, सङ्गतिमा एकदमै राम्रो छौँ, जहाँ पनि जान्छौँ, हरेक कुरा गर्छौँ, सङ्गतिमा एकदम बेस्ट छौँ, तर परिवारमा सम्बन्ध बिग्रेको छ है। श्रीमान र श्रीमती भेट भयो कि झगडा पर्ने, भेट भयो कि हुने, छोराछोरी घर है, कतिजना मान्छेलाई ए म आज किन घर जाँदा जस्तो हुन्छ, घर गयो कि झगडा परिहाल्छ, घर गयो कि केटाकेटीले फाट्टा पिट्टा पार्यो, च्याचा र चुचु पार्यो, बाउ आयो कि भागा भाग केटाकेटीहरू है। सङ्गतिमा त राम्रो छौँ, तर परिवार चाहिँ भित्किएको छ, परिवार चाहिँ भताभुङ्ग भएको छ। आज परिवारमा चाहिँ शान्ति छैन, परिवारमा मिलाप छैन, परिवारमा प्रार्थना छैन, एकअर्कामा आदर छैन भने खतम। अब परिवारमा पनि छ, राम्रै छ है, सङ्गति पनि राम्रै छ, तर फेरि फाइनेन्समा एकदमै गाह्रो छ, भेटी हाल्न पनि हम्मे हम्मे छ, दशांश हाल्न पनि सकिन्न है, बिहान बेलुका, बिहान के खाउँ बेलुका के खाउँ हुन्छ, गाह्रो हुन्छ है। कतिचोटि तपाईँ र मसँग भएर पनि कतिचोटि समस्या हुन्छ है। मेरो हिजो बेलुकाको एउटा घटना, घरमा चाहिँ चामल सकियो,